पनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। आमेन। हामी सबैको लागि बिति जाने जीवन हाम्रो, बिति जाने जीवन हाम्रो केही पनि छैन है, रितै आयौँ रितै जान्छौँ रितै। भएको भजनहरू पनि सत्य के हो हामीले चाल पायो, स्वर्ग जाने मूल बाटो भेटायो भनेर उहाँले धानको बाला आलीमा लर लर उहाँले रच्नु भएको हो। अहिले मण्डली मण्डलीमा गुन्जिरहेको छ त्यो भजन, एकदमै राम्रो। अनि अस्ति मामाले भन्नुहुन्थ्यो अर्को पनि भजन छ त भान्साको भन्दै हुनुहुन्थ्यो। अनि के अरे कलवरी डाँडालाई ख्रिस्टको के अरे के भनेर गाउनुहुन्थ्यो त्यो सिमसिमे पानीको भाकामा। अनि यस्तै उहाँ धेरै भजन पनि गाउनुपर्ने, धेरै जोसिलो सहायता गर्नुपर्ने, एकदमै उत्साहित हुनुहुन्थ्यो। अब हाम्रो सम्झनामा मात्रै होइन, उहाँको सामानहरू देख्दाखेरि, उहाँको सबै कुराहरू हेर्दाखेरि अब
हे गरेर जुन मम्मी ड्याडीले मलाई कति कुराहरू भन्नुभयो त्योहरू चाहिँ मेरो मनमा एकदमै गरेर बसेको छ र आउने दिनहरूमा म सहायता पनि गर्नेछु मम्मीलाई। र ड्याडीले जे जति गर्नुभयो त्यसको त म बयान गरेर सक्दिनँ। म जति धन्यवादी भए पनि त्यो मेरो लागि।
आज म यहाँ खडा छु, उहाँहरूको जति पनि लगानी छ म माथि। अनि आज जति मेरो पास्टर मित्रहरू आउनु भएको छ, साँच्चै नै आज यसरी यो हाम्रो एक किसिमको दुःख हामीलाई लाग्छ, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, त्यो त उहाँले त दुःखबाट छुटकारा पाउनुभयो, तर हामीलाई चाहिँ कस्तो लागिरहेछ भने अब शरीरमा सँगै होइन, मेरो विवाह 39 वर्ष भयो, हामी सँगसँगै दुःखमा सुखमा चाहिँ अगाडि बढ्यौँ, यहाँसम्म आइपुग्यौँ। अनि तिनवटा छोरा अनि बुहारी, नातिनी अनि छोरी छ अहिले मसँग, अनि मण्डली परिवार। किन भन्दाखेरि उहाँले त छोडेर जानुभयो, तर आज जुन परिवारहरू आज मसँग हुनुहुन्छ, मण्डली परिवार, अरू साथीहरू कतिजनाहरू पनि अब मेरो पास्टरज्यूहरू हुनुहुन्छ। मलाई जिम्मेवारी छ अझै होइन, एउटा छोराको विवाह भयो, दुई छोरा र छोरीको विवाह हुनु बाँकी पनि छ, मण्डलीको जिम्मेवारीहरू पनि छ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै उहाँ चाहिँ एकदमै असल, साहसी, इमान्दारी हुनुहुन्थ्यो, एकदम मेहनत गर्ने। त्यही कारणले त अब यहाँ सङ्गति दिन आउनुहुने, हामीलाई हुर्काउनु हुने हाम्रो मामाहरू, यहाँ अगुवाजनहरू कति हुनुहुन्छ। हामी कस्तो अवस्थामा थियौँ पहिला, एउटा आग्लो लगाउने होइन, एउटा त्यो एकजना बान्य दाजु हुनुहुन्थ्यो, उहाँले सङ्गति दिन आउनु हुँदाखेरि त्यो ठोकेर क्या हाम्रो दलिन चाहिँ यस्तो भएको तल त्यस्तो पुरानो घर थियो, अनि ठोकेर उहाँ ऊ पनि हुनुभएको थियो है। अहिले मेरो श्रीमान मेहनती हुनुभएको कारणले आज हामीसँग दुईवटा घर छ होइन। भुटान जानुभयो, उहाँले चाहिँ 50,000 कमाएर ल्याउनु भएको थियो। अनि त्यसैलाई मैले अलिकति लगानी यताउता गरेर जग्गा किनेको थियौँ, अनि त्यो जग्गा बेचेर अहिले हामीले तल घर किनेका छौँ। त्यो सबै चाहिँ उहाँको योगदान, उहाँको मेहनत हो। अनि एकदम मेहनती, पहिला सडक विभागमा काम गर्नुहुन्थ्यो, पछि फेरि ओकर कम्पनीमा गर्नुभयो, त्यहीँबाट चाहिँ उहाँ भुटान जानुभएको थियो। अनि त्यसपछि अनि वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो। अनि मेरो ब्यागमा के के छ क्या, अनि फेरि उहाँले 22 वर्षसम्म वर्ल्ड ब्याङ्कमा मेहनत गर्नुभयो, एकदम दुःख गरिकन रात दिन एकदमै खट्नुहुन्थ्यो। अनि उहाँ चाहिँ इमान्दारी भएको कारणले इमान्दारीलाई पनि बेमानीहरूको बिचमा कतिचोटि गाह्रो हुन्छ काम गर्न, अरूहरूले उहाँलाई अलिकति सताउने कामहरू गर्नुहुन्थ्यो। उहाँ चाहिँ एकदमै हो भने हो, होइन भने होइन, त्यस्तो किसिमको बोल्नुहुन्थ्यो। अनि त्यसरी गर्दै गर्दाखेरि पछि गएर चाहिँ उहाँले यस्तो अवस्था भयो, अनि धेरै मोटाउनु भयो। अनि मोटाउनु भएपछि अनि त्यहाँबाट उहाँले औषधि खानुभएछ क्या, दुब्लाउने औषधि खानुभएछ।
अनि त्यो त मलाई थाहा भएन। अनि पछि चाहिँ मेरो एकजना सङ्गति जाँदाखेरि अनि त्यहाँनिर चाहिँ उहाँले भन्नुभएछ, तिमीहरूलाई पनि म दुब्लाउनु मन लाग्छ भने यो औषधि खानु है भनेर भन्नुभयो। त्यति बेला त्यो औषधि खाएर चाहिँ उहाँले एकै महिनामा 25 किलो घटाउनु भएछ क्या, हामीले थाहा भएन। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँको जीवनमा बिस्तारै बिमारीहरू आयो, सुगर प्रेसरहरूको त्यो प्रवेश भयो। अनि त्यसपछि गएर उहाँले म के अरे ओइल ब्याङ्कमा काम गर्न सक्नु भएन। अनि उहाँको काम छुट्यो। अनि काम छुटेपछि अनि उहाँलाई एउटा पीडा होइन, अब 22 वर्षसम्म गरेको काम उहाँको छुट्यो। अनि त्यो कारणले उहाँलाई त्यो चिन्ता पनि भयो। अनि त्यहाँबाट पछि फेरि त्यो पैसा चाहिँ एउटा युनाइटेड सिटिजन सहकारी हो कि के हो त्यहाँ राख्नु भएको थियो। अनि त्यो पैसा पनि त्यो मान्छेले खाएर भागिदियो, त्यो पनि उहाँलाई चिन्ता पर्यो। अनि हाम्रो नाति थियो, नाति 9 महिनामा जब नाति चाहिँ हाम्रो राम्रो केयर भएन होला सायद, डक्टर त्यहाँ अलिकति त्यो 9 महिनाको सुई लगाएपछि ऊ बिमार भयो। अनि जचाउन लाँदाखेरि चाहिँ अनि त्यहाँनिर एकदम डबल डोज दिएर पुरा जिउै निलो बनाइदिएछ। अनि त्यो नाति गयो। अनि त्यसपछि त्यो चिन्ताले पनि उहाँलाई अझ धेरै गाह्रो पार्यो। अनि आफ्नो ज्यानलाई चाहिँ अनि त्यति बेलादेखि नै म नातिसँग जाने भन्नुहुन्थ्यो। त्यसरी गर्दा गर्दै पछि आफ्नो ज्यानलाई लापरवाही अलिकति अब खानेपिनेहरू अब अलिकति बार्नु भएन, त्यो भनेर जाँडोसी खाने त होइन, तर पनि अनि अलिकति आफ्नो ज्यानको वास्ता गर्नु भएन। अनि त्यसपछि गएर उहाँको किडनी फेल भयो। किडनी फेल भयो अनि बिरामी भयो। त्यहाँबाट त्यो हस्पिटलमा किडनी त्यो डायलिसिसमा लाँदै थियौँ, लगिराखेको थियौँ। सुरु सुरुमा त एकदम गाह्रो भयो। सुरु सुरुमा चाहिँ अब 9 बजे ठुलो छोराले पुऱ्याउनु जाने, 1 बजे राति सानो छोराले लिनु जानुपर्ने, अनि मोटरसाइकलमा लानु ल्याउनु सकिन्थ्यो। तर पछि गएर फेरि त्यहाँ हस्पिटलमा एउटा त्यो फुटेको चेयर राखेको छ अरे, त्यहाँबाट लड्नु भएछ। अनि त्यो मासु छैन, अनि हड्डी फुटेछ। अनि त्यो हड्डी फुटेपछि अनि उहाँलाई गाह्रो भयो। अनि 1.5 महिना जति सुमेरोबाट त्यो औषधि खाएपछि त्यो हड्डी त जोड्यो, तर त्यो खुट्टा चलेन। अनि खुट्टा नचलेपछि अनि बोकेर ठुलो छोराले बोकेर तल बोकेर माथि गरिरहनु पर्ने, हस्पिटलमा गाडीमा बोकेर हाल्नुपर्ने, धेरै गाह्रो थियो उहाँलाई। अनि पछि फेरि यसो मनमा लाग्यो त्यो अकुपन्चर गर्ने ठाउँमा पो त्यो नसाहरू पो त्यस्तो भयो कि कतै खुट्टा चलिन्छ कि त भनेर त्यहाँ लग्यौँ। अनि 2-4 दिन त निकै राम्रो भयो। एक हप्ता अब शुक्रबारदेखि लग्यौँ, त्यहाँबाट अर्को शुक्रबार अनि त्यस्तो भयो। जे होस् 6 दिन जति चाहिँ हामीले अकुपन्चर गऱ्यौँ। तर अन्तमा चाहिँ रातभरि म सँगै सुतिरहेको थिएँ। अनि बेलुका 2टा जुस पनि खानिदिएको थिएँ, जाउलो पनि अलिकति, त्यहाँबाट फेरि बिस्कुट अलिकति त्यो पनि खानुभएको थियो। राति 1:30 बजे भोक लाग्यो भन्नुभयो। अनि मैले सुप पनि पकाएर खानिदिएँ। अनि त्यो खानु भएपछि अलिकति वायु खुल्ला भयो। अनि उहाँले भन्नुभयो उफ आयो भन्नुभयो। अनि मैले भने डाइपर लगाइरहेछ, चिन्ता नगर्नु भनेर भने। अनि त्यहाँबाट ओढ्ने फालेको फालेकै गर्नुहुने। अनि बिहान पख चाहिँ अनि म सोफातिर आएर सुतेँ। अनि मैले यसरी सुताएर राखेको थिएँ। अनि कति बेला अनि बिहान हाम्रो प्रार्थना हुन्थ्यो 6 बजीदेखि 7 बजीसम्म लेडिज पास्टरहरूको। अनि त्यति बेला चाहिँ म अब केही खानु मन लाग्यो होला भनेर अनि खानुहुन्छ भनेर यसो छाम्न गएको, चिसो भेटेँ। अनि चिसो भेटेँ। अनि त्यसपछि अनि मैले यताउता चलाएँ, अन्त उहाँको केही पनि त्यो ऊ भएन। पछि म रुन थालेँ। अनि सानो ठुलो छोरा मर्निङ वाक गइरहेको थियो, अनि अर्कोहरू सबै तल झरेर माथि जानु पनि सक्नु भएन त्यो दिनमा। अनि माथि जाने भनेको, अनि जान्छु भन्नुहुन्थ्यो, तर हात खुट्टा छोडिसक्नु भएको कारणले बच्चाहरूलाई लानु गाह्रो भयो। अनि हामी दुईजनै तल सुतेको सिटिङ रुममा। अनि त्यसपछि बिहान त्यस्तो भइराखेको अनि भेट्यौँ।
प्रभुलाई धन्यवाद होस्। अघि पदम दाजुले भन्नुभयो हामी 23 वर्ष, 23 वर्ष त यहाँ मण्डली सुरु भएको नै 23 वर्ष यो कार्तिकबाट सुरु भयो जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ प्रभु पाएको पाटन चर्चमा मेरो आदरणीय गुरुबा गुरुआमा, मेरो मामा र अगुवाहरू हामीलाई हुर्काउनेहरू यहाँ आउनु भएको छ। हाम्रो पक्कै पनि 27-28 वर्ष चाहिँ हामी प्रभु पाएको चाहिँ भयो है। अनि उहाँ एकदमै साहसी, सुसमाचार गर्नलाई अरूलाई एकदमै त्यो सुनाउनलाई चाहिँ एकदम साहसी हुनुहुन्थ्यो। हरेक कुरामा अगाडि बढ्नुहुने के त्यस्तो हुनुहुन्थ्यो। तर यो विभिन्न कारणले सुरु चाहिँ त्यही भयो, उहाँले चाहिँ मोटोपना घटाउनलाई जुन औषधि खानुभयो त्यहाँदेखि नै उहाँको जीवनमा समस्या आउन थाल्यो। अनि शरीरमा समस्या आएपछि अब काम पनि अब छुट्यो, गर्नु नसकेपछि त्यही त हो, त्यस्तै अवस्थाहरू भयो। अनि उहाँलाई एकदमै असल छोराछोरीहरूको पनि राम्रो वास्ता गर्नुहुने। जब माइलो छोरा अनि त्यहाँदेखि कमाउन सक्ने भयो त्यसपछि उहाँले अब चाहिँ तिमीले घर तिमीले हेर्नुपर्छ भनेर माइलो छोरालाई भन्नुहुन्थ्यो। एउटै चिन्ता, बच्चाहरूले काम गरेन, बाहिर कमाएर हिँडेन भन्ने कुराहरू। मेरो चाहिँ नानीहरूले अब प्रभुको सेवा गरोस् भनेर भन्ने इच्छा। अनि सानो छोरालाई पनि तिमी काम गरेन भनिरहनु भएको कारणले गर्दाखेरि माइलाले बोलाएको थियो चाइनामा नै, अनि ऊ जाने भन्ने कुरा पनि थियो। तर म प्रार्थना गरिरहेँ, बुवाको अवस्था यस्तो छ, ठुलोलाई मात्रै गाह्रो हुन्छ भनेर। पछि ऊ आफैले भन्यो म नजाने भनेर भन्यो, बुवालाई हेर्नुपर्छ नजाने भनेर भन्यो। अनि त्यस बस्नु नि तिमी, उठिनहरू कि पछाडिकोलाई छेक्छ, बिचबिचमा कोही पनि नउभिदिनु होला किनभने पछाडिलाई छेकिन्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अनि सबै कुरा उहाँको योगदान, उहाँको प्रेम, उहाँको लगानी ठुलो छ हामीमा है। म अष्टमाया आज यहाँ खडा छु। यदि श्रीमानले साथ नदिनु भएको भए म यहाँ खडा हुन सक्ने थिएन। कति श्रीमानहरूले आफ्नो श्रीमानलाई के अरे श्रीमतीलाई होइन बाहिर त्यति पठाउनुहुन्न नि त, उहाँले त पुऱ्याउनु जाने, लिनु जाने है, अर्कोको काम गर्नु पर्थ्यो वर्ल्ड ब्याङ्कमा, त्यही पनि तिमी कहाँ छौ भनेर लिन आउनुहुन्थ्यो। कहिले कहिले समय मिल्यो भने पुऱ्याउन जानुहुन्थ्यो पनि। एकजना गुरुबाले त ख्याल गरेर भन्नुभयो, तपाईँ त पास्टर अष्टमायाको ड्राइभर त हो नि, लाने र ल्याउने भनेर जिस्काउनु भयो। कता कता लाग्थ्यो मलाई पनि होइन, अब यस्तो वचन अब साँच्चीकै त्यस्तै काम गरिरहनु भएको थियो उहाँले। त्यो कारणले गर्दाखेरि उहाँलाई जिम्मेवारी चाहिँ बच्चाहरू हेर्नुपर्ने, घर हेर्नुपर्ने जिम्मेवारी थियो। म सेवकाईमा अगाडि बढेँ। अनि यहाँको प्रार्थना, अनि यहाँ मेरो गुरुबा, मेरो अगुवाजनहरूको लगानी धेरै मेरो लागि उहाँहरूले लगानी गर्नुभएको छ। त्यस कारणले आज म यस्तोमा खडा भएर प्रभुको सेवा गर्नु सकिरहेको छु यस्तो ठाउँमा। अनि उहाँलाई गीत एकदम मनपर्ने थियो, मेरो गीतहरू सुनाइदेऊ, तिम्रो गीत सुनाउ न भनेर भन्नुहुन्थ्यो। अनि कहिले कहिले यसो गायो भने उहाँ एकदमै कस्तो मस्त पानी पनि। त्यस कारणले म उहाँको सम्मानमा, शरीरमा त उहाँ हुनुहुन्न हामीसँग, तर आत्मामा हुनुहुन्छ। किनभने मान्छेको आत्मा कहिले पनि मर्दैन होइन। त्यो भएको कारणले यो परमेश्वरले सिकाउनु भएको शब्द सङ्गीत हुन त हाम्रो त्रिलोक भाइले अरेन्ज गर्नुभएको थियो। यो भूकम्पको बेलामा सबै हराइदियो पुतली सडकमा होइन। म यो चाहिँ अलिकति गाउन चाहन्छु मेरो श्रीमानको सम्मानमा। अब उहाँ हाम्रो बिचमा हुनुहुने छैन, सम्झना मात्रै। उहाँले जे जति गरेर राख्नु भएको छ त्यो कुरा उहाँले के गर्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो। म बिरामी हुँदाखेरि बोकेर पनि हिँड्नु भएको थियो। पहिला प्रभुलाई नपाउँदाखेरि म धेरै बिमारी हुन्थेँ। त्यस्तो अनि नानीहरूलाई पनि म बिरामी भएर धेरै झर्को लाग्थ्यो मलाई। माइलो र जेठो अलि जुधिरहने, अनि मैले बस भनेर यस्तो गर्दाखेरि जेठोको यो यहाँ खुस्केको, अनि बुवाले गाली गर्नुहुन्छ भनेर म चाहिँ पैसा दिएर फकाएर सुतसुत भन्दै थिएँ। ऊ राति दुखेर रोयो, राति नै बोकेर कुद्दा यस्तो बिरामी बेलामा चाहिँ उहाँ कुदिहाल्नुहुने क्या बोकेर। सानोलाई फेरि यहाँ मोटरसाइकलले हानिदिएछ। म चाहिँ अनि त्यो एकदमै बाहुनले जस्तो पूजा गर्नुपर्ने, धेरै पूजाआजा गर्नुपर्ने। त्यति बेला बच्चालाई चाहिँ मोटरसाइकलले हानिसकेको छ यहाँनिर शनिबारको दिन। त्यतिखेर पनि आफू कस्तो अवस्थामा आराम गरेर आज त सुत्छु नि भनेर भन्नुभएको बेलामा फेरि बच्चालाई त्यस्तो हुँदाखेरि बच्चालाई कुदाउनु भयो। छोरी बिरामी भएपछि अनि म रक्सी बनाएर बेच्थेँ, छ्याङ बनाएर बेच्थेँ। प्रभुलाई नपाउँदा मेरो जिन्दगी त्यस्तो थियो। अनि त्यहाँबाट म छ्याङ बनाउँदा छोरी अलिकति साह्रो भएछ। अनि त्यहाँबाट मैले तल देउमाइजू गाउँमा लगेको थिएँ, भवन बम हुनुहुन्थ्यो। अनि घरिघरि भन्नुहुन्थ्यो, तिमीलाई त तिम्रो आमाले झन्डै मारेको नि, हस्पिटल नलगेर कता देउमाइजूतिर लगेको भनेर उहाँले भनिरहनुहुन्थ्यो। अनि त्यस्तो नानीहरूलाई पनि अनि यस्तो बिरामी अवस्थामा हामीलाई मात्रै होइन अरूलाई पनि धेरै सहायता गर्ने है, उहाँ चाहिँ एकदमै उत्साहित व्यक्ति हुनुहुन्थ्यो। यो मेरो शीर्षक चाहिँ छ यो हाम्रो स्वर्गीय वासस्थान होइन, आत्मा चाहिँ उहाँको स्वर्गमा प्रभुसँग हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:1 पार्थिव शरीर है, हाम्रो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। आमेन। हामी सबैको लागि बिति जाने जीवन हाम्रो, बिति जाने जीवन हाम्रो केही पनि छैन है, रितै आयौँ रितै जान्छौँ, रितै आयौँ रितै जान्छौँ। येशूमाथि विश्वास राखौँ, येशूमाथि विश्वास राखौँ, स्वर्गमा जानलाई शरीर मरे आत्मा बाँचिन्छ, शरीर मरे आत्मा बाँचिन्छ। आशामा आनन्द गरौँ, सङ्कष्टमा स्थिर बसौँ, प्रार्थनामा लागेर एकअर्कालाई प्रेम गरौँ, प्रार्थनामा लागेर एकअर्कालाई प्रेम गरौँ। बिति जाने जीवन हाम्रो, बिति जाने जीवन हाम्रो केही पनि छैन, रितै आयौँ रितै जान्छौँ, रितै आयौँ रितै जान्छौँ। येशूमाथि विश्वास राखौँ, येशूमाथि विश्वास राखौँ, स्वर्गमा जानलाई शरीर मरे आत्मा बाँचिन्छ, शरीर मरे आत्मा बाँचिन्छ। अधर्म बढ्ने हुँदा प्रेम सेलाएर जानु सक्छ, अधर्म बढ्ने हुँदा प्रेम सेलाएर जानु सक्छ। एकअर्कालाई आदर गरौँ, एकतामा बस्नुपर्छ, एकअर्कालाई आदर गरौँ, एकतामा बस्नुपर्छ। हुन्छ, मैले तलसम्म अलिक गाउन सकिनँ, किनभने यो मत्ती 24:12 र रोमी 12:12लाई लिएर अनि यो प्रभुले सिकाउनु भएको शब्द सङ्गीतमा हुन्छ। प्रभुलाई धेरै धन्यवाद होस्, किनभने गाउनेको त्यो त होइन, तर पनि मेरो श्रीमानलाई मनपर्ने उहाँले।
हुनुहुन्छ। म जुन सानो हुँदाखेरि म सन्डे क्लास जाने जो मण्डलीको गुरुबार आउनुभएको छ अनि मम्मीको मित्रहरू जति पनि यहाँ पास्टर गुरुबार आउनुभएको छ, यहाँहरू सबैलाई क्रिस्ट अभिवादन जय मसीह। र यहाँ जति पनि यहाँ हाम्रो आफन्तजनहरू आउनुभएको छ, छिमेकीहरू भएको छ, यहाँलाई चाहिँ नमस्ते, नमस्कार हुन्छ। यहाँ जतिजना उपस्थित हुनुभएको छ यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, किनभने लेखिएको छ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु एकदम असल हो भनेर लेखिएको छ। र तपाईँले त्यही वचन पालना गर्नु भएर तपाईँले हामीलाई सान्त्वना दिन आउनुभएको छ, यहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र साँच्ची नै अघि नै मम्मीले भन्नु भइसक्नु भएको छ कि हामीहरू एउटा माटोको घरमा, पराले घरमा हामी जन्म लिएको बालकहरू, बच्चाहरू थियौँ। तर ड्याडीकै कारणले, आज ड्याडीले नै दुःख मिहिनेत गर्नुभएको कारणले ड्याडीले घर बनाउनु भयो अनि त्यही घरमा चाहिँ अहिले हामी सेवकाई गरिरहेको छौँ। हामी चर्च हाम्रो यहाँ खडा भएको छ, त्यो सबै ड्याडीले नै गर्नुभएको योगदानहरू हो। अनि सानोमा पनि ड्याडीले त हाम्रो लागि धेरै गर्नुभएको छ। उहाँको कामहरू, उहाँको कार्यहरूको हामीलाई बयान गरेर अनि धन्यवादी, जति धन्यवादी भएर पनि हामी सक्दैनौँ। अनि हामीलाई इलाममा, सानोमा हामीलाई इलाममा होस्टेलमा राखिदिनु भएको थियो मम्मी ड्याडीहरूले। त्यति टाढा पूर्वमा होस्टेल राखिदिनु भएको थियो, एउटा क्रिस्चियन होस्टेलमा। अनि त्यहाँ पनि ड्याडी चाहिँ भेट्न आगुवाई गर्नुहुन्थ्यो है। त्यहाँ भएको जति पनि बच्चाहरू थियो त्यसमध्ये चाहिँ सबसे धेरै भिजिट गर्न आउने नै मेरै ड्याडी हुनुहुन्थ्यो होला सायद। त्यति धेरै भिजिट गर्न आउनुहुन्थ्यो। त्यत्रो टाढा, यहाँबाट कति धेरै टाढा छ है, भोलिपल्ट मात्रै पुग्छौँ आज हिँड्यो भने उहाँ। र त्यहाँ बसमा ओर्लिएर पनि हामी कति हिँड्नुपर्छ, 4-5 घन्टा नै हामी हिँड्नुपर्छ। त्यस्तो दुर्गम ठाउँमा हामीलाई परमेश्वरले लानुभयो। अनि मम्मी ड्याडीले पनि त्यहाँ राखेर पढ्नु भएको थियो। अनि त्यस्तो ठाउँमा पनि ड्याडी चाहिँ झर्को नमानिकन भेट्न आइरहनुहुन्थ्यो। अनि ड्याडीले त्यति धेरै प्रेम गर्नुभयो। अनि हामी यहाँ आएपछि पनि ड्याडीले हुर्कन बढ्न धेरै सहायता गर्नुभएको छ। ड्याडीलाई आज म जे होस्, म मेरो ड्याडीको छोरी भन्न चाहिँ म एकदमै प्राउड फिल गर्छु, किनभने उहाँले धेरै सहायता गर्नुभएको छ। र म आज जहाँ छु त्यो सबै मेरो ड्याडीको र मम्मीको योगदान हो। र अनि ड्याडी जानुभन्दा अगाडि चाहिँ एक महिनाभन्दा अगाडि चाहिँ ड्याडीले एक महिनाभन्दा अगाडि ड्याडीले जो संसार छोड्नुभन्दा एक महिना अगाडि चाहिँ ड्याडीले चाहिँ मलाई त्यति बेला पनि ड्याडीलाई गाह्रो भएको थियो। अनि ड्याडीले चाहिँ मलाई छोरी म त आजबाट रहँदिनँ होला, त मलाई छोड्दै नछोड भनेर चाहिँ ड्याडीले मलाई त्यो दिन छोड्नै भएन। म त्यो दिनभरि चाहिँ म ड्याडीसँग म बसि नै रहेँ। मैले ड्याडीलाई, ड्याडी एकछिन मेरो काम छ, म एक घन्टामा सकाएर आउँछु नि भन्दा पनि ड्याडीले मलाई दिनु भएन। होइन होइन, म अब रहँदिनँ, मलाई एकदमै गाह्रो भइसकेको छ, त बस भनेर ड्याडीले मलाई राख्नुभयो। अनि ड्याडीले मलाई त्यो दिनमा चाहिँ धेरै कुराहरू गर्नुभयो, उहाँको हिसाब किताबको कुराहरू, उहाँको अर्ती, धेरै कुराहरू दिनुभयो। हुन त पहिलादेखि नै उहाँले मलाई सुझाव अर्तीहरू त दिनुहुन्थ्यो, तर पनि जुन एक महिनाभन्दा अगाडि उहाँले मलाई भनेर जानुभयो त्यो चाहिँ मेरो हृदयमा एकदमै गरेर बसेको छ। अब ड्याडीले मम्मीलाई सहायता गर, यो सेवा कार्यहरू राम्ररी हेर भनेर जुन मम्मी ड्याडीले मलाई कति कुराहरू भन्नुभयो त्योहरू चाहिँ मेरो मनमा एकदमै गरेर बसेको छ। र आउने दिनहरूमा म सहायता पनि गर्नेछु मम्मीलाई। र ड्याडीले जे जति गर्नुभयो त्यसको त म बयान गरेर सक्दिनँ। म जति धन्यवादी भए पनि त्यो मेरो लागि एकदमै कमी नै हुनेछ, किनभने संसार देखाउने ड्याडी, मलाई हुर्काउने बढाउने, मलाई संसारमा मात्रै चाहिने थोक मात्रै उहाँले जुटाउनु भएन, तर मलाई आत्मिक कुरामा पनि ड्याडीले मलाई धेरै सहायता गर्नुभएको छ। चर्चहरू लाने, इलाममा पनि क्रिस्चियन होस्टेलमा राख्नुभएको हो। मैले क्रिस्चियन होस्टेलमा त्यहाँ इलामबाट नै मैले प्रभुको बारेमा धेरै कुराहरू बुझेँ। अनि म आत्मिकमा पनि म अगाडि बढ्न त्यहीँ हो, इलामबाट नै हो। र जब ड्याडीले छोडेर जानुभयो त्यति बेला चाहिँ मलाई लागेको थियो कि ओहो म त टुहुरो भएँ, म त अब मेरो ड्याडी नै छैन, मेरो ड्याडी शब्द भने नै सक्यो भने जस्तो मलाई एकदमै नराम्रो लागेको थियो। तर फेरि पनि मैले सोचेँ कि मेरो असल बुवा त परमेश्वर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ बाटो सत्य र जीवन, र उहाँले नै मलाई एक दिन मेरो बुवा अब ड्याडी बाटोमा लानुहुन्छ भनेर मैले त्यसरी सान्त्वना पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र म ड्याडीको लागि खुसी छु, किनभने ड्याडीलाई धेरै गाह्रो थियो, यहाँ डायलिसिस गरिरहनु पनि धेरै गाह्रो थियो। अनि उहाँले धेरै नाति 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 भनेर रुन्थ्यो। र आज म ड्याडीको लागि खुसी छु, किनभने उहाँको नाति अनि उहाँको बुवासँग उहाँको भेट भएको छ। र फेरि पनि हाम्रो परिवार अनि हाम्रो मण्डली हामी जति पनि यहाँ आएको छौँ उहाँसँग फेरि पनि भेट गर्नेछौँ। हुन्छ, यहाँ सबैलाई धन्यवाद, यहाँले मेरो शब्दहरू सुनिदिनु भयो। धन्यवाद, जय मसीह अनि नमस्ते।